ल म किचनमा छु र अब किचनमा चाहिँ के भन्छ भात चाहिँ पाकिसकेको छ। यहाँ छ माछा। अब चाहिँ आज माछा पकाउनु पर्यो। डेली डेली मासु खाँदा खाँदा के खानु है, मासु बिहान बेलुका मासु। अनि आज चाहिँ माछा खानु पर्यो भनेर चाहिँ हामीले चाहिँ माछा ल्याएको छौँ। अनि अब माछालाई चाहिँ सफा गरिहाल्नु पर्यो मजाले। साथीहरू हुन्छ म पकाउँछु है साथीहरू, तपाईँहरूले हेर्दै गर्नु। अनि त्यसपछि कति 11:58 कि कतिखेर टिका त्यस पछाडि छ अरे। अनि टिका चाहिँ अब पहिला चाहिँ खानाहरू चाहिँ रेडी गरेर राख्नु पर्यो। आज टिकाको दिन है साथीहरू, दसैँको टिकाको दिन म चाहिँ पकाउँदैछु माछा। तपाईँहरूकोमा के पाक्दैछ यसो कमेन्ट गर्नुहोला। म चाहिँ अहिले तार्दैछु है, माछा तार्दैछु। कसले दिएको? तान्छमीलाई ममाले दिनुभएको।
त्यो कान्छौनीको कानको निकालिदेऊ,
दसैँ आयो, हेडब्यान्ड छ त मेरो सानाको।
त्यो टिका मिलाइदेऊ अलि ठ्याक्क, यस्तै ठ्याक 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 पारिदेऊ न, त्यस्तो होइन कि।
कस्तो हो?
लु उठ कान्छमी, हेलो गाइज गरिदेऊ।
ल अब हामी खिचौँ न फोटो तिनजनाको।
लु म दुईजना खिचिदिन्छु पहिले।
फाइनली हाम्रो तरकारी पाक्यो। अब चाहिँ के के पाकेछ भने आलु करेलाको भुजिया अनि माछाको सुप बनाएको छु। यो चाहिँ खाना भइहाल्यो। अनि अब चाहिँ म चाहिँ टिकाको लागि रेडी गर्छु। यो चाहिँ झर्के थाल चाहिँ रेडी गरिसकेको छु धोएर। अब चाहिँ म टिका रेडी गर्छु। अब टिका लाउनु पर्यो। 11:52 टिका छ। अब चाहिँ टिका रेडी गर्छु अनि म पनि रेडी हुन्छु। साथीहरू म यस्तो छु अहिले। हेलो नमस्ते साथीहरू, सबैलाई स्वागत छ नयाँ भिडियोमा। आजको भिडियो स्टार्ट गर्दैछु बिहानको 8 बजेदेखि। हामी चाहिँ आज छिट्टै उठेको थियौँ, नुहाइ धुवाइ गरेर लुगासुगा बिहानै धोइसकेको छौँ। अनि मेरो छोरी चाहिँ यहाँनिर खेल्दैछिन्। यिनको खेल फेरि के के हुन्छ, खाजासाजा खाएर, खाजा खाएको भाँडो यहीँ छ, नगरौ न छोरो। लु यता साथीहरूलाई हेलो गरिदेऊ, लु हेलो गरिदेऊ, नमस्ते गर न, लु नमस्ते गर्न आइज त, हेलो गर्नु। हेलो गाइज, आज दसैँको टिकाको दिन है साथीहरू, सबैलाई धेरै धेरै शुभकामना विजया दशमीको। अनि दसैँ पनि रमाइलो होस्। हाम्रो दसैँ त खासै रमाइलो छैन, हामी चाहिँ आज चाहिँ यतै छौँ है। हुन त अरू वर्ष पनि जाँदैन थियो, त्यही पनि यो वर्ष चाहिँ कस्तो भयो भने मम्मी पनि दसैँ मनाउन उतै जानुभएको छ नि त गाउँतिर। अनि हामी चाहिँ तिनजना मात्रै छौँ। अब तान्छमीलाई टिका लगाइदिन्छौँ। आज टिकाको सायद कति बजे छ, 11 बजेभन्दा पछाडि नै छ सायद। अनि हाम्रो दसैँ चाहिँ यस्तै छ। अनि मौसम फेरि यस्तो छ साथीहरू, आजको देख्न सक्नुहुन्छ पुरै अँधेरो छ, पानी पर्ला पर्ला जस्तो छ। रातभरि पानी परेको छ अनि बिहान चाहिँ परेको थिएन। अनि अहिले पनि बादल लागिराखेको छ। 2-4 दिन चाहिँ मजाले घाम लागेको थियो, अहिले चाहिँ बर्खा नै लागे जस्तो छ। लु हवस् त साथीहरू, हेर्दै गर्नुहोला। अब देखाउने नै यही युट्युबमा हो होइन, आफ्नो दिनभरि चलेको एक्टिभिटीहरू है साथीहरू। लु हेलो साथीहरू, फेरि हेर्दै गर्नुहोला। अनि नयाँ हुनुहुन्छ भने like, comment and subscribe. मामा आए घोडा एन्ड डोली सोली बुबु माम सुपुक्क बियालो भन्छ, अगुल्टो भन्छ, अनि कुकुरी बासी भात खै बासी भात बिरालोले खायो, ए बिरालोले खायो, खै बिरालो, अनि खै मुसो, दुलो
गाई कुच्चु
खै गाई
खोला बगायो
खै खोलो
सुक्यो।
सुक्यो। अनि अरू के के आउँछ मेरो छोरीलाई? A for
Apple, ball, cat, ball,
B for C for D for dog, E for
and
elephant, F for good.
peace.
यति चाहिँ मेरो छोरीलाई आउँछ है, यति चाहिँ मेरो छोरीलाई आउँछ। अनि अरू के के आउँछ मेरो छोरीलाई? कान्छी।
Daddy,
अनि तिम्रो गाउँ कहाँ हो रे?
Papi,
ताप्ले गाउँ?
Papi,
ए अनि तिम्रो नाम के हो? तिम्रो नाम के हो? हिरा चौधरी त मम्माको नाम हो, तिम्रो नाम? अनि ममाको नाम हो नि त। लु त साथीहरू, अब नानीसँग एकछिन खेलियो। अब चाहिँ म चाहिँ लाग्छु किचनतिर, खाना पकाउनु पर्यो। हेर्दै गर्नुहोला आजको दसैँ टिका हाम्रो कस्तो हुन्छ, तपाईँहरूको कस्तो हुन्छ है। हाम्रो चाहिँ नर्मल नै हुन्छ। तर ल म किचनमा छु र अब किचनमा चाहिँ के भन्छ, भात चाहिँ पाकिसकेको छ, यहाँ छ माछा। अब चाहिँ आज माछा पकाउनु पर्यो। डेली डेली मासु खाँदा खाँदा के खानु है, मासु बिहान बेलुका मासु। अनि आज चाहिँ माछा खानु पर्यो भनेर चाहिँ हामीले चाहिँ माछा ल्याएको छौँ। अनि अब माछालाई चाहिँ सफा गरिहाल्नु पर्यो मजाले। साथीहरू हुन्छ म पकाउँछु है साथीहरू, तपाईँहरू हेर्दै गर्नु। अनि त्यसपछि कति 11:58 कि कति छ टिका, त्यस पछाडि छ अरे। अनि टिका चाहिँ अब पहिला चाहिँ खानाहरू चाहिँ रेडी गरेर राख्नु पर्यो। म चाहिँ माछा तार्दैछु है, आज दसैँको टिकाको दिन माछा खाने, हामी चाहिँ माछा खाने। म चाहिँ आज चाहिँ माछाको सुप बनाउँदैछु। साथीहरू तपाईँकोहरूमा के पाक्दैछ यसो कमेन्ट गर्दै है। फाइनली हाम्रो तरकारी पाक्यो। अब चाहिँ के के पाक्दैछ भने आलु करेलाको भुजिया अनि माछाको सुप बनाएको छु। यो चाहिँ खाना भइहाल्यो। अनि अब चाहिँ म चाहिँ टिकाको लागि रेडी गर्छु। यो चाहिँ झर्के थाल चाहिँ रेडी गरिसकेको छु धोएर। अब चाहिँ म टिका रेडी गर्छु। अब टिका लाउनु पर्यो। 11:52 टिका छ। अब चाहिँ टिका रेडी गर्छु अनि म पनि रेडी हुन्छु। साथीहरू म यस्तो छु अहिले। ल हामी चाहिँ रेडी भइसकेको छौँ है। अब चाहिँ हामी चाहिँ टिका लाउने तयारीमा छौँ। म चाहिँ साडी लगाएको छु आज।
कान्छोमी आऊ।
अनि कान्छोमी चाहिँ फ्रक लगाएकी छिन्। यता हेर त छोरो, यता हेर त।
तिमीले एउटा दिन्छु नि त, म यहाँ छु। मिलाइदियो।
एकछिन एकछिन। मेरो लागि युट्युबमा लाउन। लु छोरो, लु जिजी गरौँ म। जिजी दक्षिणा गुड। कसले दिएको? कसले दिएको? दान्छोमीलाई मम्माले दिनु भएको।
त्यो कान्छोमीको कानको निकालिदेऊ,
दसैँ आयो। हेयरब्यान्ड छ त मेरो सानोको।
त्यो टिका मिलाइदेऊ अलिक ट्याक्क, यस्तै ठ्याक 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 पारिदेऊ न।
त्यस्तो होइन कि।
के
कस्तो
यो गाई।
ल उठ। कहाँ छ मी? हेलो गाइस गरिदेऊ।
ल आमा हामी खिचौँ न फोटो तिनजना।
यो म दुईजना खिच्दैछु पहिले। यो कसको पैसा हो?